सिन्धुली सुनचाँदी व्यवसायी संघको १३औँ तथा १४औँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। संघका अध्यक्ष विष्णु बहादुर विश्वकर्माको अध्यक्षता तथा नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइलीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। साधारण सभामा संघको आर्थिक वर्षको प्रगति प्रतिवेदन, आय व्यय विवरण प्रस्तुत गरिएको थियो। साथै व्यवसायीहरूले भोग्दै आएका समस्या, सुनचाँदी व्यवसायीको वर्तमान अवस्था, कर प्रणाली, व्यवसायीको हकहित संरक्षण तथा आगामी कार्ययोजनाको विषयमा छलफल गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि रसाइलीले सुनचाँदी व्यवसायीहरू एकताबद्ध भएर व्यवसायको मर्यादा र विश्वसनीयता कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले महासंघले व्यवसायीको हकहितका लागि निरन्तर पहल गरिरहेको जानकारी गराउनुभयो। साधारण सभामा सिन्धुली जिल्लाका सुनचाँदी व्यवसायीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमले संघलाई थप सुदृढ बनाउँदै व्यावसायिक हितका पक्षमा अघि बढ्ने निष्कर्ष निकालेको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।